गरेको भिडियो प्याराडाइम टिभीले हटायो।
उहाँलाई त केही गर्न नि मन छैन। सबै उहाँ।
तर सामाजिक सञ्जालमा हटेन सन्दीप समर्थकको आक्रोश। के छ भाइरल भिडियोमा?
भुर्तेल अनि सन्दीप लामिछाने।
केही नगर्ने अप्सन छैन।
नेपाली क्रिकेट जगतका टाकुरा, विश्वभर नेपालको पहिचान बनाउन सफल क्रिकेटर सन्दीप लामिछाने अहिले एक विवादित भिडियोका कारण सामाजिक सञ्जालमा ठूलो तरङ्गको केन्द्र बनेका छन्। युट्युब च्यानल प्याराडाइम टिभीले प्रसारण गरेको एक कार्यक्रमको क्लिप भाइरल भएपछि क्रिकेटर लामिछानेका समर्थकहरू र आम जनमानसबीच आक्रोशको वातावरण सिर्जना भएको छ। यो घटनाले मनोरञ्जनको नाममा अरूको व्यक्तिगत जीवन र सम्मानमाथि कसरी गैरजिम्मेवार हस्तक्षेप हुन सक्छ भन्ने गम्भीर प्रश्न खडा गरेको छ। सामाजिक सञ्जालमा अहिले सन्दीप लामिछानेलाई हाँसोको पात्र बनाइएको करिब 40 सेकेन्डको भिडियो क्लिप निकै चर्चामा छ। यद्यपि प्याराडाइम टिभीले उक्त भिडियो आफ्नो च्यानलबाट हटाइसकेको छ। यसले घटनाको गम्भीरतालाई थप पुष्टि गरेको छ। भिडियोका छोटा अंशहरू भने विभिन्न प्लेटफर्महरूमा घुमिरहेका छन्, जसले घटनाको वास्तविकतालाई उजागर गरिरहेका छन्। भिडियोमा कार्यक्रमका प्रस्तुतकर्ताले अतिथिहरूलाई परिचय गराउँदै नेपाली क्रिकेट टोलीका सदस्य कुशल भुर्तेल र सन्दीप लामिछानेको नाम लिन्छन्। त्यसपछि कार्यक्रममा उपस्थित दुई महिलाले सन्दीप लामिछानेप्रति नकारात्मक टिप्पणी र उपहासपूर्ण प्रतिक्रिया दिन्छन्। एक महिलाले सन्दीपको सन्दर्भमा केही नगर्ने विकल्प नै छैन जस्ता अस्पष्ट र अपमानजनक वाक्यांश प्रयोग गरेको सुन्न सकिन्छ। अर्की महिलाले सन्दीपको फोटो हेर्दै हाँस्दै छैन छैन भनेर जवाब फर्काउँछिन्। यी प्रतिक्रियाहरूले स्पष्ट रूपमा सन्दीपलाई मजाकको पात्र बनाउने प्रयास गरेको देखिन्छ। यसको विपरीत अर्का नेपाली क्रिकेटर कुशल भुर्तेललाई भने ती महिलाहरूले प्रशंसा गर्छन्। उनीहरू भन्छन्, अहिले उहाँले अलिकति विराट कोहली टाइपको भाइब दिइराख्नु भएको छ, हेर्दा पनि त्यस्तै लाग्छ। कुशलको खुलेर तारिफ गर्ने ती महिलाहरूले सन्दीपका सन्दर्भमा भने लगातार नकारात्मक र उपहासपूर्ण टिप्पणी गर्छन्। सन्दीपबारे टिप्पणी गर्न मन नभएको र हाहा हिही गर्दै मजाक उडाइएको देखिन्छ। एक महिलाले सन्दीपलाई केही पनि भन्न मन छैन भनेपछि अर्कीले पनि त्यसैमा सहमति जनाउँदै तिरस्कारपूर्ण टिप्पणी गर्छिन्। भिडियोको यो अन्तर्वस्तुले स्पष्ट रूपमा सन्दीप लामिछानेको अपमान गर्ने, व्यक्तिगत रूपमा होच्याउने र उनलाई उपहासको विषय बनाउने नियत झल्किन्छ। यो उपहास विशेष गरी सन्दीपमाथि केही वर्षअघि लागेको यौन दुर्व्यवहारको आरोपसँग जोडिएको देखिन्छ, जसका लागि उनले उच्च अदालतबाट सफाई पाइसकेका छन् र अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फर्किसकेका छन्। सफाई पाइसकेको अवस्थामा पनि यसरी विषयलाई उचालेर अपमान गर्नु नैतिक रूपमा अत्यन्तै निन्दनीय कार्य पनि हो। त्यसो त यो घटना बाहिरिए लगत्तै सन्दीप लामिछानेले सामाजिक सञ्जाल मार्फत कडा असन्तुष्टि व्यक्त गर्दै यसलाई आफ्नो जीवन र करियरमाथि योजनाबद्ध चरित्र हत्या भएको ठहर गरेका छन्। उनको प्रतिक्रियाले घटनाको गम्भीरता र आफूमाथि भएको मानसिक आघातलाई उजागर गर्छ। सन्दीपले प्याराडाइम टिभीलाई सम्बोधन गर्दै भनेका छन्, तपाईहरू जसलाई जसरी पनि आफ्ना कार्यक्रमका लागि छनौट गर्न सक्नुहुन्छ, तर युट्युबको कुर्सीमा बस्दै अरूको जीवनलाई उपहास गर्नु वा मजाक बनाउनु लाज छ तिमीहरूलाई, आफैलाई इन्फ्लुएन्सर भन्नेहरू। उनले यो सामग्रीलाई पूर्ण रूपमा षड्यन्त्रपूर्ण र व्यक्तिगत जीवन, सम्मान र गोपनीयता नष्ट गर्ने नियतले जाना जानी तयार गरिएको भन्दै आक्रोश समेत पोखेका छन्। सन्दीपले स्पष्ट पारेका छन् कि च्यानलले सचेत योजनाबद्ध ढङ्गले आफ्नो चरित्र हत्या गर्ने काम गरेको छ, जसले उनको मानसिक शान्ति र प्रतिष्ठामाथि समेत गम्भीर आघात पुर्याएको छ। उनले यस कार्यलाई अत्यन्त आपत्तिजनक र दुष्ट मनसायका साथ गरिएको मेरो मानसिक उत्पीडनको संज्ञा दिएका छन्। उनको आरोप छ कि यो सबैको उद्देश्य उनको निर्दोष जीवन र खेल करियरलाई व्यापारिक रूपमा प्रयोग गरेर तिनीहरूको च्यानल चलाउन मात्र हो। अन्तमा उनले दोहोरिन नदिने चेतावनी दिँदै च्यानल र त्यसमा सहभागी सबैलाई लाज भएको बताएका छन्। सन्दीपको अपमानमा विराटनगर किङ्सको कडा प्रतिक्रिया, हामी उनको पक्षमा उभिएका छौँ। नेपाली क्रिकेटका सुपरस्टार तथा विराटनगर किङ्सका मार्की प्लेयर सन्दीप लामिछानेको व्यक्तिगत सङ्घर्षलाई लिएर एक भिडियो भाइरल भएपछि एनपिएलको टोली विराटनगर किङ्सले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। टोलीले एक वक्तव्य जारी गर्दै सन्दीपको पक्षमा दृढ समर्थन व्यक्त गरेको छ। विराटनगर किङ्सले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सन्दीप नेपाली क्रिकेटमा एउटा नाम मात्र होइनन्, उनी कडा परिश्रम, लगनशीलता र अतुलनीय प्रतिभाको प्रतीक पनि हुन्, जसले एक पुस्तालाई नै प्रेरित गरेका छन्। टोलीले कसैको व्यक्तिगत सङ्घर्षलाई मनोरञ्जनका लागि उपहास गर्नु वा सनसनीपूर्ण बनाउनु गहिरो निराशाजनक र खेलकुदको भावनाको पूर्णतः विपरीत कार्य भएको ठहर गरेको छ। टोलीले थप जोड दिँदै भनेको छ, एक टोलीको रूपमा हामी सन्दीपको पक्षमा उभिएका छौँ। मैदानमा उनले हासिल गरेका कुराहरूका लागि मात्र होइन, बरु मैदान बाहिर उनी जस्ता व्यक्ति बनिरहेका छन्, सहनशील, शान्त र आफूले माया गर्ने खेलप्रतिको समर्पित।
अन्तमा विराटनगर किङ्सले सबैलाई आग्रह गरेको छ कि उपहासभन्दा बढी समानुभूति र ठूला हेडलाइनभन्दा बढी सम्मान रोज्न आग्रह गरेको छ। उनीहरूले क्रिकेटको भावनालाई गरिमा, निष्ठा र हरेक व्यक्तिका लागि आदरका साथ जीवित राख्न आह्वान गरेका छन्।